राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। हस्, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
एउटा सिंहदरबार जल्यो, फेरि खडा गर्न सकिएला। सर्वोच्च जल्यो, फेरि खडा होला। संसद भवन जल्यो, फेरि खडा होला। तर देशै जल्यो भने, देशै रहेन भने के होला? आज ताल परेन भने देश नरहने स्थितिमा पुगेको छ। आज नेपालमा प्रधानमन्त्री को हुनुपर्छ अनि कुन चुनावमा कुन पार्टीले जित्नुपर्छ भन्ने कुरा विदेशीहरूले तय गर्दैन थाले र सत्ता केन्द्रित वैदेशिक नीतिको कारण नेपाल भू राजनीतिको चक्रव्यूहमा पर्न सक्ने खतरा छ। अघि ज्ञानेन्द्र भाइले यहाँ सोध्नुभयो, तपाईले शिक्षा निशुल्क पाउनु भएको छ, तपाईले खानेपानी निशुल्क पाउनु भएको छ भनेर भन्दाखेरि यो देशको कुरा हो। तर राष्ट्रिय प्रजातन्त्र पार्टीले बहुमत प्राप्त गरेको हाम्रो ठाउँमा त शिक्षा निशुल्क छ कि छैन? ए हल्दीबारीको साथीहरू हात उठाउँ त, शिक्षा निशुल्क छ कि छैन? 10,000 लिटरसम्म पानी निशुल्क छ कि छैन? अरू सहर बजारका पालिकाहरूभन्दा स्वास्थ्यमा राम्रो सुविधा छ कि छैन? भनेपछि
यावत समस्याहरू हुँदै गर्दा सबै दाजुभाइ तथा दिदीबहिनीहरू आज देश।
जान चाहन्छु। अहिले 2082 साल
त्यसै भएर मैले सम्बोधन गरिनँ। म राष्ट्रवादको दियो निम्न दिएको छैन। म त्यो झापाका तमाम आमा बुबा दाजुभाइ तथा उठाएको छ, साथ दिएको छ। म तपाईहरू सबैलाई यहाँ अभिनन्दन गर्न चाहन्छु। झापामा बस्ने सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूले र सरकारबाट हटाएर हामीले राष्ट्रवादीहरूको सरकार बनाउनु पर्नेछ र यसका निम्ति झापाले फेरि एउटा आन्दोलनको नेतृत्व गर्नुपर्नेछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु।
भयो 76 जनाको, तर त्यो पहिलो।
अहिले हामी जुन बेला यहाँ उभिराखेका छौँ, अहिले देशको अवस्था सामान्य अवस्थामा छैन। हामीले लामो समयदेखि आम देशवासीलाई के कुरा भन्दै आयौँ भने काङ्ग्रेस कम्युनिस्टहरूले देशलाई प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे नाम दिए भए पनि जुन ढङ्गबाट देशलाई अगाडि बढाइराखेका छन् त्यो बाटो ठिक छैन। त्यो बाटो ठिक छैन मात्र होइन, त्यसले देशलाई ढिलो चाँडो दुर्घटनामा पुर्याउनेवाला छ र त्यसको क्षति काङ्ग्रेस कम्युनिस्टहरूले मात्र होइन, सिङ्गो देशले, देशवासीले बिहोर्नु पर्नेछ। त्यसकारण बाटो सच्याउनु पर्यो, बाटो सच्याउनु पर्यो भनेर हामीले निरन्तर रूपमा भन्दै आयौँ र हामीले आम देशवासीलाई अपिल पनि गर्यौँ कि यो बाटो सच्याउन यो दलहरू तयार भएनन् भने जनताले दबाब सिर्जना गर्नुपर्छ, जनता उठ्नुपर्छ, भएन भने चुनावमा जनताले मतबाट सच्याउनुपर्छ। हामीले निरन्तर रूपमा भन्दै आयौँ, तर हाम्रो कुराको सुनवाई भएन। अहिले यहाँ आइपुग्दाखेरि हामीले भनेको कुरा सत्य रहेछ भन्ने कुरा प्रमाणित भएको छ र आज देश एउटा गम्भीर दुर्घटनाको मुखमा पुगेको छ। भदौ 23-24 गतेको घटना जुन हाम्रो आँखाले देख्नु पर्यो कि थाहा भयो नि, काङ्ग्रेस कम्युनिस्टहरूले अब काङ्ग्रेस एमाले माओवादी भनौँ भने माओवादीले त आफ्नो नाम पनि भन्न नमिल्ने भएर नामै फेरिसक्यो यो बिचमा, होइन, नामै फेरेर हिँडिसक्यो। माओवादी भन्यो भने त फेला परिएला भनेर नाम फेरेर हिँडिसक्यो। भनेपछि जे होस् त्यही काङ्ग्रेस एमाले र त्यस बेलाका माओवादी यिनीहरूले देश चलायौँ भन्थ्यो, हामीले देश चलाइराखेको छौँ भनेर भन्थ्यो, तर कस्तो देश चलाएको रहेछ? प्रधानमन्त्रीले आन्दोलनकारीहरू आफ्नो ढोकासम्मै आइपुग्दैछन् भन्ने कुरा पनि थाहा पाउन सकेन, त्यस्तो सूचनासम्म राख्न सकेन, त्यस्तो अनुमानसम्म गर्न सकेन। सिंहदरबार जल्यो, संसद जल्यो, सर्वोच्च अदालत जल्यो। त्यो भनेको के हो? देशका तीनटा अङ्गहरू, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, तिनटै एकै क्षणमा ध्वस्त भयो। तर पुरै देशलाई, जनतालाई सुरक्षा दिने कुरा त परै जाओस्, त्यही सर्वोच्च अदालत, त्यही सिंहदरबार, त्यही संसद भवन मात्र होइन, आफू बस्ने प्रधानमन्त्री निवास, राष्ट्रपति भवनसम्म सुरक्षा गर्ने तागत सरकारसँग रहेनछ। भनेपछि कस्तो देश चलाइराखेको छ। अरू कुरा त हामीले परको भन्नै परेन। अलिकति राम्रो उपचार गर्नु पर्यो भने विदेश जानुपर्छ, छोराछोरीलाई अलिकति राम्रो पढाउनु पर्यो भने विदेश जानुपर्छ, विदेश पठाउनु पर्छ। घरमा व्यवहार चलाउन गाह्रो पर्यो भने रोजगारी खोज्न पनि विदेश जानुपर्छ। कृषि प्रधान देश भनेर भनिन्छ, 62% मानिसहरू कृषिमा संलग्न छौँ भनेर भनिन्छ, तर वर्षमा तरकारी, फलफुल र खाद्यान्न गरेर झन्डै खरबभन्दा बेसीको कृषिजन्य वस्तुहरू आयात गर्नुपर्छ, बाहिरबाट ल्याउनुपर्छ। भनेपछि देश कस्तो चलाएछन्, कस्तो बनाएछन् त काङ्ग्रेस कम्युनिस्टहरूले? ने देश त्यति मात्र होइन, एउटा सिंहदरबार जल्यो फेरि खडा गर्न सकिएला, सर्वोच्च जल्यो फेरि खडा होला, संसद भवन जल्यो फेरि खडा होला, तर देशै जल्यो भने, देशै रहेन भने के होला? आज ताल परेन भने देश नरहने स्थितिमा पुगेको छ। हामीले बारम्बार भनेका छौँ, यत्रो धेरै पार्टीहरूको बग्रेल्ती, यत्रो धेरै पार्टीहरूको ताती लागेको बेला राप्रपा भन्ने अलग पार्टी किन चाहियो? पार्टी मात्रै खोल्नको लागि त दुनियाँ पार्टी छन्, काङ्ग्रेस छ, एमाले छ, माओवादी छ, के के छ, किन फेरि अर्को राप्रपा चाहियो प्रश्न थियो। तर हामीले भन्यौँ, यो देश हामीले हाम्रो पुर्खाबाट जुन नासोको रूपमा प्राप्त गर्यौँ, हाम्रो पुस्ताले हाम्रो पुर्खाबाट प्राप्त गरेको यो नासो हामीले सक्यो अझै विकसित, अझै समुन्नत बनाएर आउने पुस्तालाई जिम्मा लगाउने। तर सकिएन छ भने पनि, समुन्नत बनाउन सकिएन, समृद्ध बनाउन सकिएन छ भने पनि यसलाई बर्बाद हुन नदिएर, यसलाई बिग्रन नदिएर सग्लो रूपमा भावी पुस्तालाई जिम्मा लगाउने हाम्रो कर्तव्य छ। त्यो कर्तव्य पुरा गर्नको लागि हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी स्थापना गरेको हो। त्यसको लागि राप्रपा हामीले तपाईँको बिचमा लिएर आएको हो। आज ठुलो हुँ भन्ने पार्टीहरूले त्यो कर्तव्य भुले, उनीहरूले विदेशसँगको सम्बन्ध आफ्नो सत्ता स्वार्थसँग गाँसेर कायम गरे। आज नेपालमा प्रधानमन्त्री को हुनुपर्छ अनि कुन चुनावमा कुन पार्टीले जित्नुपर्छ भन्ने कुरा विदेशीहरूले तय गर्न थाले र सत्ता केन्द्रित वैदेशिक नीतिको कारण नेपाल भू राजनीतिको चक्रव्यूहमा पर्न सक्ने खतरा छ र एक दिन नेपालको अस्तित्व समेत समाप्त हुन सक्ने खतरा छ। त्यसकारण देश बचाउनको लागि र देश बचाएर देश बनाउनको लागि राप्रपा खाँचो छ भनेर हामीले भन्यौँ। आज त्यो कुरा प्रमाणित भएको छ। आज हेर्नुहोस्, दलहरूको हातमा के रहेछ त? आज सरकार कसले बनाइदियो? आज कसको सिफारिसमा मन्त्रीहरू बनिराखेका छन्?
राजेन्द्र लिङ्देनले यहाँबाट भन्नुपर्छ? आज हरेक मान्छेलाई थाहा छ कि छैन? त्यति मात्र होइन, अब आउने चुनावमा कुन पार्टीले जित्नुपर्छ, कुन पार्टीले हार्नुपर्छ, त्यो पनि विदेशीहरूले योजना बनाइदिँदैछन् भन्ने कुरा तपाईहरूले सुनिराख्नु भएको छ। त्यति मात्र होइन, विदेशीहरूले यहाँ पार्टी पनि बनाइदिँदैछन् भने देश एउटा गम्भीर सङ्कटतर्फ फस्न लागेको छ। त्यो सबैबाट जोगाउनको लागि अब एक मात्र बाटो र विकल्प राष्ट्रिय प्रजातन्त्र पार्टीको बाटो हो। त्यसकारण हामीले केवल चुनावमा केही सिट जित्ने कुरा मात्रै लिएर आएका छैनौँ। हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले जित्ने र राष्ट्रिय प्रजातन्त्र पार्टीले जित्नुपर्छ भन्ने कुरा मात्रै लिएर आएका छैनौँ। चुनाव भएछ भने, हामी उम्मेद्वार भयौँ भने त्यो कुरा पनि लिएर आउँला, तर त्योभन्दा पनि ठुलो कुरा आज देशले जित्ने कुरा लिएर आएका छौँ, देशलाई जिताउने कुरा हामीले लिएर आएका छौँ। आज तपाईँ राप्रपासँग सम्बद्धहरूलाई त मैले धेरै सोधिराख्नु पर्दैन, तर तपाईँ वरपर उभिएर मेरो कुरा सुनिराख्नुभएका, विभिन्न सञ्चार माध्यमबाट हामीलाई सुनिराख्नुभएका काङ्ग्रेस, एमाले, अहिलेको के नेपाली कम्युनिस्ट पार्टी के नाम फेरेको माओवादी, त्यो पार्टी, अन्य पार्टी, अहिले प्रधानमन्त्री को हुने, चुनाव हुनु कहाँ छ कहाँ छ, जित्नु कहाँ छ कहाँ छ, प्रधानमन्त्री को हुने भनेर बाँडफाँड गर्दै गरेका नयाँ भन्ने साथीहरू सबैका समर्थकहरूलाई, त्यो सबैसँग जोडिएका साथीहरूलाई म छातीमा हात राखेर एकचोटि सोध्न चाहन्छु, एकचोटि विचार गर्न आग्रह गर्छु के यही गणतन्त्र, यही धर्मनिरपेक्षता, यही सङ्घीयता अथवा यही संविधान र यही संवैधानिक व्यवस्थाबाट यो देशलाई दुर्घटनामा जानबाट रोक्न सकिन्छ? यही संविधान, यही व्यवस्था अन्तर्गत हुने चुनावबाट भविष्यमा योभन्दा पनि भदौ 23-24 गतेको भन्दा पनि ठुलो द्वन्द्व हुन सक्ने सम्भावनाबाट रोक्न सकिन्छ? मलाई लाग्छ तपाईँ काङ्ग्रेसी भएर पनि नेपाली मन, एमाले भएर पनि नेपाली मन, माओवादी अरू कुनै पार्टी भएर पनि तपाईँको अन्तरात्मामा नेपालीपन र नेपाली मन जीवित छ भने तपाईँको अन्तरात्माले भन्छ कि यही व्यवस्था, यही भ्रष्ट व्यवस्था, भ्रष्ट निर्वाचन प्रणाली, भ्रष्ट राज्य संरचना, भ्रष्ट नीतिलाई बोकेर देश अगाडि बढ्न सक्दैन। त्यसकारण तपाईँको आत्माले भन्छ, तपाईँले जानिराख्नु भएको छ, तपाईँले बुझिराख्नु भएको छ भने म अपिल गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले बारम्बार रूपमा अपिल गर्दै आएको छ। यो भदौ 23-24 गतेभन्दा अगाडि पनि भन्दै आएको थियो र भदौ 23-24 गतेको घटनापछि अझ व्यापक रूपमा हामीले भन्दै आएका छौँ, देश बचाउने अनि देश बनाउने हो भने यो चुनावभन्दा अगाडि नै राजा, राजनैतिक दल, अहिलेको नयाँ शक्ति, नवयुवाहरूको पुस्ता, जेनजी पुस्ता र अरू सरोकारवाला सबैको सर्वपक्षीय सम्मेलनबाट नयाँ समझदारी कायम गरेर कुनै पार्टीले, कुनै शक्तिले हार्ने जित्ने कुरा होइन, कसैले नहार्ने, देशले जित्ने नयाँ समझदारी कायम गरेर अब भविष्यमा कुनै पनि शक्तिले म पाखा परे, म निषेधमा परे भनेर भन्नु नपर्ने र कसैले भविष्यमा लडाइँ लड्नु नपर्ने नयाँ व्यवस्था निर्माण गरेर जानुपर्छ। संसारमा कस्तो व्यवस्था छ होइन, अरू ठाउँमा कस्तो प्रचलन छ भनेर कपी गरेर नक्कल गरेर ल्याउने होइन। हामीले नक्कल त धेरै गर्यौँ, अरू देशको जस्तो व्यवस्था नक्कल गरेर ल्याउने हुँदाखेरि आज हामी यो दुर्घटनामा पुग्यौँ। अब हामीलाई कस्तो व्यवस्था खाँचो छ, यो देशलाई कस्तो व्यवस्था खाँचो छ, कसो गर्दाखेरि सबैको इज्जत र सम्मान रहन्छ र यो देश बनाएर हामीले हाम्रो जीवनकालमा यो देश बनेको देख्न पाउने वातावरण बन्छ। कसो गर्दाखेरि हाम्रा युवाहरूले देशभित्रै गरिखाने वातावरण निर्माण हुन सक्छ, नयाँ समझदारी कायम गरेर जाउँ भनेर हामीले भनेको छौँ। र अबको एक मात्र विकल्प भनेको, अबको एक मात्र बाटो भनेकै राजा, राजनीतिक दल, जेनजी र सरकारवाला सबै पक्षहरूको बीचको नवीन समझदारी हो, नयाँ समझदारी हो, नयाँ सम्झौता हो। र यसबाट कुनै पनि राजनीतिक शक्तिहरू भाग्नुहुन्न भन्ने म अपिल गर्न चाहन्छु। अब यत्रो दुर्घटनाबाट, यस प्रकारको वैदेशिक शक्तिहरूको चलखेलबाट, यस प्रकारको भू राजनीतिक चक्रव्यूहमा देश फसेको अवस्था देख्दा देख्दै पनि हामीले आफ्नो जबरजस्ती गर्ने र आफ्नै कुरा माथि लाद्ने कोसिस गरेर देशलाई थप दुर्घटनामा लानु हुँदैन भन्ने कुरा म अपिल गर्न चाहन्छु। म त्यसको लागि सम्पूर्ण देशवासीहरूलाई, सबै राजनैतिक दलहरूलाई, सबै शक्तिहरूलाई दबाब सिर्जना गर्नको लागि अपिल पनि गर्न चाहन्छु। जनता बोल्नु पर्यो। मैले फेरि पनि भन्छु, यो देश बिग्रिँदाखेरि पहिले पनि भन्थे, त्यसबेला उहाँहरू सत्तामा हुनुहुन्थ्यो, शेरबहादुर देउवाको के बिग्रिन्छ? यो देश बिग्रिँदा केपी ओलीको के बिग्रिन्छ? प्रचण्डको के बिग्रिन्छ? यो देश बिग्रियो भने तपाईँ युवाहरूको भविष्य बिग्रिन्छ, तपाईँ युवाको भविष्य बर्बाद हुन्छ भनेर भनेको थिएँ। आज पनि भन्छु, यो दलहरूको केही बिग्रिँदैन, देश बिग्रन्छ, हाम्रो भविष्य बर्बाद हुन्छ। त्यसकारण हामी हिजो कहाँ थियौँ, अब त्यो त्यागेर अब देश बचाउने र बनाउने मुद्दामा सहभागी हुनुपर्छ। म तपाईहरूलाई बारम्बार अपिल गर्दै आएको मानिस हुँ। संसार बन्ने हाम्रो मात्रै देश नबन्नुपर्ने कुनै कारण छैन। हाम्रो देश पनि बन्न सक्छ। हाम्रो देश नबन्नुको लागि एउटै मात्रै कारण हो, गलत नेतृत्वको हातमा देश र गलत नेतृत्वले ल्याएको व्यवस्था। आज तपाईँ हेर्नुहोस्, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे भने पनि 3.5 दशकदेखि 2046 सालको राजनीतिक परिवर्तनपछि यो देशमा कसले नेतृत्व गरेको छ? माथि गएका गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, मनमोहन अधिकारी लगायतका केही मानिसहरूदेखि बाहेक त्यही शेरबहादुर देउवा, त्यही केपी ओली, त्यही प्रचण्डको वरिपरि देश घुमेको छ कि छैन? प्रजातन्त्र भने पनि, लोकतन्त्र भने पनि, गणतन्त्र भने पनि तिनै मानिसहरूको सिन्डिकेटमा देश घुमिराखेको छ। आज यिनै पार्टी, यिनै नेता अब बोकेर अथवा यिनै नेताले ल्याएको व्यवस्था ठिक हो भन्ने, नयाँ हो भन्ने कथित नयाँलाई बोकेर देश बन्छ कि बन्दैन? अब हामीले गम्भीरतापूर्वक सोच्नुपर्छ। समस्या मैले भने नेतामा त छ, तर नेताहरूले ल्याएको व्यवस्थामा पनि छ। देश किन बन्दैन, किन बनेन? आज हामीले सबभन्दा पीर चिन्ता गरेको अनेक समस्याहरूको थुप्रो माथि सबभन्दा माथिल्लो चिज के हो? हामीले सबैले आपत्ति जनाउने र हामी सबैले भन्ने कुरा के हो? भ्रष्टाचार भयो यो देशमा। भ्रष्टाचारबाट कोही पनि अछुत रहेन। अब भ्रष्टाचार भन्ने चिज कहाँ कहाँ छ भनेर खोज्ने होइन, भ्रष्टाचार चाहिँ कहाँ चाहिँ छैन भनेर खोज्नुपर्ने दिन आयो भनेर हामीले भन्छौँ। र हामीलाई सबभन्दा पीर, सबभन्दा चिन्ता र हाम्रो सबभन्दा शत्रुको रूपमा हामीले लिएको चिज भ्रष्टाचार हो। तर भ्रष्टाचार किन हुन्छ अनि भ्रष्टाचार कसले गर्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। भ्रष्टाचार किन हुन्छ भन्दाखेरि हाम्रो भ्रष्ट निर्वाचन प्रणाली, चुनावमा भोट किनेर जित्नुपर्ने अनि भोट किनेर चुनाव जित्नुपर्ने भएपछि अनि फेरि त्यो उकास्न त्यो लगानी उठाउन र अर्को चुनावको लागि पनि तयारी गर्न फेरि भ्रष्टाचार गर्नु पर्यो। त्यो भ्रष्टाचार कसले गर्छ? भ्रष्टाचार कसले गर्छ? त्यो तपाईँ यहाँ तल बस्ने मानिसले त गर्नुहुन्न। भ्रष्टाचार कसले गर्छ? नेताले गर्छ, म जस्ता मानिसहरूले गर्छन्। अनि भ्रष्टाचारीलाई कारबाही गर्ने निकाय हाम्रो देशमा को हो? भ्रष्टाचारीलाई कारबाही गर्ने संवैधानिक व्यवस्था के हो भन्दा भ्रष्टाचारीलाई कारबाही गर्ने अख्तियार हो, अदालत हो। त अख्तियारमा को छ, अदालतमा को छ? त्यही नेताले नियुक्ति गरेका मानिसहरू छन्। अख्तियारमा, अदालतमा नेताले आफ्नो कार्यकर्ता नियुक्ति गर्ने व्यवस्था छ। अनि त्यो अख्तियारले, त्यो अदालतले नेतालाई कारबाही गर्छ त? त्यसकारण समस्या मान्छेमा मात्र होइन, अहिलेको व्यवस्थामा पनि छ। त्यसकारण हामीले नेता फेर्ने मात्र होइन, यो व्यवस्थामा पनि परिवर्तन ल्याउनु पर्नेछ। जबसम्म हामीले यो व्यवस्थामा सुधार गर्दैनौँ, भ्रष्टाचारको अन्त्य हुँदैन, निर्वाचन प्रणालीमा सुधार र परिवर्तन गर्दैनौँ, देशले स्थायित्व प्राप्त गर्न सक्दैन। त्यसैले हामीले भनेका छौँ स्पष्टताका साथ अभिभावकीय संस्थाको रूपमा राजालाई राखौँ। राजा जो पूर्ण संवैधानिक हुनेछन्, संविधानको अधीनभित्र रहनेछन् र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीले देश चलाउने व्यवस्था हुनुपर्छ। तपाईहरूले आजसम्म प्रधानमन्त्री आफूले चुन्न पाउनुभयो, प्रधानमन्त्रीलाई तपाईहरूले भोट हाल्न पाउनुभयो, जनताले आफ्नो प्रधानमन्त्री सोझै चुन्न पाउने व्यवस्था हुनु पर्यो र अभिभावक संस्थाको रूपमा राजा रहनु पर्यो, प्रदेश तहको खारेजी हुनु पर्यो र स्थानीय तह पूर्ण रूपमा निर्दलीय हुनु पर्यो। देश रह्यो भने हामी रहन्छौँ। देश आज प्रथम कुरा भएको छ। हामीले पहिले पहिले देशको अस्तित्व सङ्कटमा छ भन्दाखेरि हामीले जनतामा भय सिर्जना गरेको, कपोलकल्पित कुरा गरे जस्तो लाग्थ्यो, तर आज त्यो कुरा सबले अनुभव गर्न थाल्नु भएको छ। बङ्गलादेशमा के भइराखेको छ, उता थाइल्यान्डतिर के भइराखेको छ, कम्बोडियातिर के भइराखेको छ, आज सर्वत्र हिन्दुत्वमाथि आक्रमण भइराखेको छ। आज हाम्रो यो क्षेत्र नयाँ प्रसव वेदनामा चाहिँ आज प्रवेश गरेको छ। अनेक प्रयत्नहरू भइराखेका छन्। विदेशीका अनेक योजनाहरू गर्भधान गराउने प्रयत्नहरू भइराखेका छन्। त्यो सबबाट देशलाई जोगाउने म फेरि पनि भन्छु, एउटा मात्रै बाटो राष्ट्रिय प्रजातन्त्र पार्टीको बाटो हो। त्यसकारण सबै दिदीबहिनी दाजुभाइहरूलाई, मेरा प्रियजनहरूलाई अपिल गर्न चाहन्छु, झापा जुन जिल्लाले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पहिलो दोस्रो पार्टी त बनाएन, तर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मर्नबाट जोगायो, राष्ट्रिय प्रजातन्त्र पार्टीको बिउ मासिनबाट जोगायो। हाम्रो सबै प्रकारको साह्रो गाह्रोमा तपाईहरूले साथ दिनुभयो। आज राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईहरूको जगमा उभिएर, तपाईहरूको मद्दतको बलमा उभिएर आज देशको एउटा बलियो शक्तिको रूपमा स्थापित भएको छ। एकचोटि म सम्पूर्ण झापावासीहरूलाई अपिल गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सहयोग गर्नुहोस्। म सबै युवाहरूलाई अपिल गर्न चाहन्छु, विभिन्न पार्टीमा रहेका स्वतन्त्र रहेका युवाहरूलाई अपिल गर्न चाहन्छु, भ्रष्टाचारको विरुद्ध सुशासनको पक्षमा होस् अथवा देशभक्तिको पक्षमा होस्, चाहे लोकतन्त्रको पक्षमा होस्, एउटा खरो उत्रिएको तपाईँको भाइ, तपाईँको दाई, तपाईँको साथी, तपाईँको छिमेकी, तपाईँको आफन्त, तपाईँले हरेक कुरामा छामेको बुझेको मान्छेले नेतृत्व गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी आज देश बचाउने र बनाउने मुद्दा लिएर तपाईँको बिचमा आएको छ। एकचोटि मद्दत गर्नुहोस्, म सबैको मद्दत माग्न चाहन्छु, एकचोटि तपाईँहरूको सबैको साथ चाहन्छु। म बेइमान गर्दिनँ, तपाईँहरूलाई धोका दिन्न राष्ट्रिय प्रजातन्त्र पार्टीले तपाईहरुलाई धोका दिन्न, मैले बारम्बार भनेको छु। थुक्क यो राप्रपा पनि उस्तै रहेछ, यो राजेन्द्र लिङ्देन पनि उस्तै रहेछ भन्ने मौका दिन्न एकचोटि साथ दिनुहोस् भन्ने म अपिल गर्न चाहन्छु। एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यो देशको नेतृत्व गर्ने मौका दिनुहोस्। एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीको विचारमा यो देशलाई हिँड्ने मौका दिनुहोस्। तपाईँले काङ्ग्रेस हेर्नुभयो, एमाले हेर्नुभयो, माओवादी हेर्नुभयो, खबरदार, कहीँ नचिनिएका नजानिएका नयाँ भन्नेलाई हेरेर अर्को भ्रममा नपर्नुहोस्, फेरि अर्को गल्ती नगर्नुहोस्। भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर उभिएको तपाईँको भाइ, तपाईँको छोरो के आज कोही मानिस राजेन्द्र लिङ्देनले यो भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेको कुरा झुटो हो भनेर कोही झापालीले भन्न सक्नुहुन्छ? यो भन्नको लागि मात्रै हो? म के सबै अग्नि परीक्षामा उत्रिएको मान्छे हो कि होइन? आज सबै पार्टीका अधिकांश नेताहरू भ्रष्टाचारको मुद्दा बोकिराखेको बेला, अनेक अभियोग बोकिराखेको बेला तपाईँको भाइ, तपाईँको छोरो, तपाईँको साथी, यो मान्छेले पनि देशको प्रधानमन्त्री हुने मौका प्राप्त गरेन होला, तर वार्ड अध्यक्षदेखि लिएर यो देशको उप प्रधानमन्त्रीसम्म हुने मौका प्राप्त गर्यो। कहीँ भ्रष्टाचार गर्यो, कुनै योजनामा खायो भन्ने तपाईँले सुन्नु भएको छ? आज त्यो चिज जोगाएर आएको। आजको दिनमा राजनीति गर्ने मानिसहरू भ्रष्टाचारबाट जोगिनु, त्यो अभियोगबाट जोगिनु दुर्लभ जस्तो बन्दै गरेको बेला तपाईँहरूको जगमा उभिएको मान्छेले मैले यो काम गरेको छु। राष्ट्रिय प्रजातन्त्र पार्टी पूर्ण रूपमा भ्रष्टाचारको विरुद्ध सुशासनको पक्षमा उभिएको छ। आज विकास निर्माणका सन्दर्भमा पनि हाम्रा कुन प्रकारका स्पष्ट दृष्टिकोणहरू छन्, तपाईँ झापाली भन्दा बेसी हाम्रो लागि साँची को हुन सक्छ? अघि ज्ञानेन्द्र भाइले यहाँ सोध्नुभयो, तपाईँले शिक्षा निःशुल्क पाउनु भएको छ, तपाईँले खानेपानी निःशुल्क पाउनु भएको छ भनेर भन्दाखेरि यो देशको कुरा हो। तर राष्ट्रिय प्रजातन्त्र पार्टीले बहुमत प्राप्त गरेको हाम्रो ठाउँमा त शिक्षा निःशुल्क छ कि छैन? ए हल्दीबारीको साथीहरू हात उठाउँ त, शिक्षा निःशुल्क छ कि छैन? 10,000 लिटरसम्म पानी निःशुल्क छ कि छैन? अरू सहर बजारका पालिकाहरूभन्दा स्वास्थ्यमा राम्रो सुविधा छ कि छैन? भनेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले पायो भने देश त्यस्तै बनाउँछ। पूर्वाधारको हिसाबले हल्दीबारी गोल्दापका मान्छेहरूले कालोपत्रे सडक हेर्नको लागि केही वर्ष अगाडि बिर्तामोडमा आउनु पर्थ्यो कि पर्दैन थियो? आज यताका मान्छेले कालोपत्रे सडक स्थानीय तहले कसरी बनाउँछ भन्ने कुरा हेर्न त्यहाँ जानुपर्ने भएको छ। यहाँका मान्छेले हामीलाई पनि त्यतै गाभी दिए हुन्थ्यो भन्ने माग गरिराखेका छन्। मैले कतिपय मान्छेलाई भेट्छु, अब तपाईँको अध्यक्षले त्यहाँ फेरि उठ्न पाउँदैन, यता पठाइदिनुहोस् भनेर मागेको भेटेको छु। तपाईँभन्दा साँची हाम्रो लागि को छ? भद्रपुरमा दुईटा वार्ड जितेको छ, त्यहाँ एउटा वार्डमा हाम्रो बहुमत छैन, तर त्यहाँ पनि वार्ड अध्यक्षले गरेको काम हेर्नुहोस्। तर एउटा वार्डमा 5 सिट हामीले जितेको छौँ। त्यो एउटा वार्ड मात्रै हामीले जित्दाखेरि त्यो वार्डमा उच्च माविहरूसम्म 12 कक्षासम्म निःशुल्क छ, वार्डले नै व्यवस्था गरिदिएको छ। त्यो वार्डमा झन्डै एक दर्जन बोरिङहरूको व्यवस्था भएको छ, सिँचाइको व्यवस्था भएको छ, जहाँ एक बोरिङ बराबर 60 बिघा जग्गालाई सिँचाइ पुग्छ। त्यो बोरिङ तपाईँ जति चलाउनुहोस्, जति सिँचाइ गर्नुहोस्, त्यो मिटरमा जति पैसा उठ्छ वार्डले तिर्दिने गर्ने व्यवस्था गरेको छ। हामी फरक छौँ, हामी फरक ढङ्गले काम गर्न चाहन्छौँ, सक्छौँ। हामी केवल अर्काको आलोचना गर्ने मात्र होइन, जनताले विश्वास गरे भने, मौका प्राप्त गरे भने हामीसँग देश बनाउने योजना छ। त्यसकारण म तपाईहरू सबैलाई फेरि पनि एकचोटि साथका लागि अपिल गर्छु, हामी गल्ती नगरौँ, भ्रममा नपरौँ र निराश पनि नहौँ। हाम्रो देश बर्बाद भयो भनेर गालामा हात राखेर भाग्ने कुरा पनि नगरौँ। यो देश बन्न सक्छ, यो देश बनाउन सकिन्छ। 5-10 वर्षभित्रमै यो देश बनेको हाम्रो आँखाले देख्न सकिन्छ। म संसारभरका सबै युवाहरूलाई यहीँ फर्काएर ल्याइन्छ भनेर त म भन्दिनँ, तर 40-50 हजार तलबका लागि हाम्रो कुनै युवाले विदेश जानु नपर्ने परिस्थिति यही देशभित्र निर्माण गर्न सकिन्छ। धेरै धेरै धन्यवाद। अब जाने बेलामा राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। उठौँ एकचोटि सबैजना। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। हस्, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद केन्द्रीय अध्यक्षज्यू। र आजको यो सभालाई।